हामीले के गर्दैछौँ भने नि, जस्तै यो न्यारेसनमा चेन्ज अफ पर्सनको बारे सिक्दैछौँ। ध्यान दिएर सुनौ। हामीले अगाडि फर्स्ट पर्सन छ भने रिपोर्टेड स्पिचमा फर्स्ट पर्सनको प्रयोग गरिएको छ भने त्यो कसरी चेन्ज गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। अहिले चाहिँ हामी के को बारे सिक्दैछौँ भन्दाखेरि यदि रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सनको प्रयोग गरिएको छ भने त्यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा उक्त रिपोर्टेड स्पिचको सेकेन्ड पर्सनलाई रिपोर्टिङ भर्बको के अनुसार बदल्नुपर्छ अरे? अब्जेक्ट अनुसार बदल्नुपर्छ भनेर हामीले रुल लेखेका छौँ है। त्योभन्दा अगाडि यो इक्जाम्पल हेरेर रुल हेर्दा पनि हुन्छ। पहिला चाहिँ के छ भन्दाखेरि ए नम्बरमा Mohan said to Gita, "You are very talent." त यसमा मोहन के हो? सब्जेक्ट अफ रिपोर्टिङ भनेको यो सेडको सब्जेक्ट मोहन हो कि होइन? त्यसपछि यो सेड के हो?
Reporting verb.
अनि गीता के हो?
Female object of reporting verb.
Female भन्दा पनि अझै थर्ड पर्सन। के अरे यो?
Third person.
Female object of reporting verb. त्यो लेखौँ, अझै सजिलो हुन्छ बुझ्न है। के लेखौँ यसलाई? के लेखौँ यसलाई? थर्ड पर्सन। के लेख्ने रे? TRD, third अनि थर्ड पर्सन अनि फिमेल। के अरे? Third person female object of reporting verb. Third person त्यसमा पनि के हो? फिमेल। फिमेल भनेको के हो? महिला, होइन? स्त्री जातिलाई जनाउँछ। अब्जेक्ट अफ रिपोर्टिङ भर्ब भयो। त्यसपछि "You are very talent" चाहिँ के हो? रिपोर्टेड स्पिच हो। के हो? रिपोर्टेड स्पिच हो। यो रिपोर्टेड स्पिचमा एउटा के को प्रयोग गरिएको छ? सेकेन्ड पर्सनको प्रयोग गरिएको छ। त्यो के हो? यु. के अरे यो? यु. यो चाहिँ के हो? सेकेन्ड पर्सन सिङ्गुलर। यो पनि फेरि रिपोर्टेड स्पिच के हो? सब्जेक्ट हो। के अरे यो? सब्जेक्ट हो। यहाँ चार्टबाट पनि थाहा हुन्छ यु के हो? सेकेन्ड पर्सन सिङ्गुलर हो। सेकेन्ड पर्सन सिङ्गुलर भनेर कसरी चिने भन्दाखेरि यहाँ गीता मात्रै छ, छैन अब्जेक्ट? त यो मोहन सेड टु गीता भनेपछि गीतालाई मात्रै भनेको नि यु भनेको त। यो यु कसलाई भनेको रे? मोहनले गीतालाई भनेको किन? गीता कतिजना छ? एकजना मात्रै छ। त्यसकारण यहाँ के भयो? सेकेन्ड पर्सन सिङ्गुलर हो, होइन? Second person singular subject of reported speech लेख्दा पनि हुन्छ, तर यतिमै बुझ्दा पनि अहिले बुझ्ने कोसिस गरौँ। अब यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि के गर्यौँ भन्दाखेरि मोहन मोहनै भयो। सेड टुलाई के मेन्सन गर्यो? टोलमा। अनि गीता गीता भयो। अनि द्याट कन्जक्सनको प्रयोग गर्यो। त्यसपछि यो यु छ। हामीले त रिपोर्टेड स्पिचको सेकेन्ड पर्सनमा प्रयोग भएको, रिपोर्टेड स्पिचमा होइन, सेकेन्ड पर्सनको प्रयोग छ भने त्यसलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि रिपोर्टिङ भएको के अनुसार चेन्ज गर्नुपर्छ? अब्जेक्ट अनुसार। यो अब्जेक्ट अनुसार चेन्ज गर्दाखेरि यो गीता अनुसार चेन्ज गर्नु पर्यो। के अनुसार चेन्ज गर्नु पर्यो? गीता अनुसार। किनभने गीता त के हो? Third person female object of reporting verb हो, हो कि होइन? त्यो भएको हुनाले हामीले यो युको सट्टामा अब के प्रयोग गर्नुपर्छ? Third person singular female subject case प्रयोग गर्नु पर्यो, परेन? गीताको लागि के प्रयोग गर्नु पर्यो अरे? थर्ड पर्सन अनि सिङ्गुलर अनि फिमेल सब्जेक्टिभ केस के हुन्छ? सी हुन्छ। किनभने गीता त केटी हो, हो कि होइन? फिमेल हो। त्यस कारण के भयो? सी अनि के हो? वाज भेरी ट्यालेन्ट है त। यो सी चाहिँ के अनुसार प्रयोग गर्यो हामीले? गीता अनुसार। के अनुसार? गीता अनुसार प्रयोग गरियो। त्यो गीता चाहिँ के हो? थर्ड पर्सन फिमेल के हो? सब्जेक्टिभ केस। के अरे? फिमेल सब्जेक्टिभ केस हो। नेक्स्ट हेरौँ। Teacher said to the students, "You did homework yourself" भनेको छैन? "You did homework yourself" भन्ने छ। त यो टिचर के हो? Subject of reporting verb. Said के हो? Reporting verb. अनि the students के हो? Third person plural object of reporting verb. अनि लास्टमा "You did homework yourself" भनेको छ। यो के हो? रिपोर्टेड स्पिच हो। त्यसमा पनि यु के हो? सेकेन्ड पर्सन प्लुरल हो। Your self पनि के हो? सेकेन्ड पर्सन के हो यो? सेल्फ फर्म हो। Plural self form हो। Second person plural self form हो। अब यो रिपोर्टेड स्पिचमा दुईटा सेकेन्ड पर्सनको प्रयोग भएको छ। दुईटा सेकेन्ड पर्सन फर्मको रूप प्रयोग भएको छ। एउटा के हो? यु, एउटा के हो?
Yourself.
यो दुईटैलाई चेन्ज गर्दाखेरि के अनुसार चेन्ज गर्नुपर्छ?
The
the student अनुसार। के अनुसार?
The students अनुसार।
किनभने यदि रिपोर्टेडमा सेकेन्ड पर्सनको प्रयोग भएको छ भने हामीले त्यो सेकेन्ड पर्सनलाई इन्डाइरेक्ट, सेकेन्ड पर्सन प्रयोग भएको डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिच बनाउँदाखेरि यो रिपोर्टिङ भर्बको के अनुसार चेन्ज गर्नुपर्छ? अब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ। त रिपोर्टिङ भर्बको अब्जेक्ट त के छ?
The students.
किनभने सेडको अब्जेक्ट त के हो? The students हो कि होइन? हो। त्यसलाई चेन्ज गर्दाखेरि के छ? Teacher told the students that. अब यो the students त के हो? Third person plural object of reporting verb. अनि फेरि यु के हो? सब्जेक्टको ठाउँमा छ। के को ठाउँमा छ?
सब्जेक्टको ठाउँमा।
हो। त अब थर्ड पर्सन प्लुरल अब्जेक्ट प्रयोग गर्नुपर्ने हुन्छ यो सब्जेक्टको ठाउँमा। त के भयो यहाँ? दे छ। Third person plural subjective case के हुन्छ?
दे।
हुन्छ। त्यसकारण के प्रयोग भयो? दे।
दे।
अनि डिड, यो V2 छ, त्यसमा ह्याड डन होमवर्क। अनि फेरि यो सेल्फ फर्मको प्रयोग गर्दाखेरि पनि यो दे अनुसारको के गर्नुपर्छ? सेल्फ फर्मको प्रयोग गर्नुपर्ने हुन्छ। त के भयो यहाँ? देमसेल्भ भयो। कुरा बुझ्यो नि?
बुझ्यो सर।
अब के चाहिँ कुरा क्लियर हुनु पर्यो भने सेकेन्ड पर्सन यदि रिपोर्टेड स्पिचमा प्रयोग भएको छ भने त्यसलाई रिपोर्टिङ भएको अब्जेक्ट अनुसार के गर्ने? चेन्ज गर्ने भनेर बुझ्ने। फर्स्ट पर्सन छ भने के अनुसार चेन्ज गर्ने? सब्जेक्ट अनुसार। फर्स्ट पर्सन भएको भए यहाँ के अनुसार चेन्ज गर्नु पर्थ्यो? मोहन अनुसार। अनि के अनुसार चेन्ज गर्नु पर्थ्यो? टिचर अनुसार चेन्ज गर्नु पर्थ्यो। तर यहाँ त सेकेन्ड पर्सन प्रयोग भएको छ, त्यसकारण अब्जेक्ट अनुसार के गर्नुपर्छ? त्यसलाई बदल्नुपर्छ, पर्सन चेन्ज गर्नुपर्छ। भनेको गीता अनुसार अनि the student अनुसार चेन्ज गर्नुपर्ने हुन्छ। सब्जेक्ट भयो भने के अनुसार? फर्स्ट पर्सन भयो भने के अनुसार? सब्जेक्ट अनुसार। सेकेन्ड पर्सन भयो भने के अनुसार?
अब्जेक्ट अनुसार।
कुरा बुझ्यो नि?